माइत जाँदा त साह्रै खुसी हुन्छ नि त हो साथीहरू।
आऊ है, यहाँ खोलौँ के के छ अरे।
हाई गाइस, उही कस्तो देखेको म त। So welcome or welcome back to my YouTube channel. It's me Priya Thapa. र आज चाहिँ लाइक बिहानबाट पानी परिरहेको थियो, तर अहिले बल्ल बल्ल रोकेको छ। अनि दिन एकदमै हपहप टाइपको होइन, कालो बादल छाइरहेको छ, तर बादल त्यो मतलब कस्तो साइनी टाइपको भइरहेको छ क्या। सो या गाइस, आजको भ्लग मेरो यसरी नै स्टार्ट भयो। म कस्तो मैली न मैली देखिरहेको छु, तर पनि नेभर माइन्ड, अब हाउसवाइफ यस्तै नै हुन्छ होइन। अन्त बिहानको मेरो ड्युटी होइन, भर्खर एक गाडी भाँडा मोलिकन आएको। अब यो भाँडा चाहिँ मोलेर माथि जान्छु। सो गाइस, भाँडा मोल्नु चाहिँ हामीलाई तल आउनुपर्छ कलमा होइन, because call छैन कहीँ पनि तल माथि। अन्त हामीले त्यो कलमा पेल्दै पेल्दै मोल्नुपर्छ क्या। अनि भाँडासाँडा मोलिसकेँ। अब फेरि यो मोलिसक्ने बित्तिकै फेरि लन्चको ड्युटी हुन्छ। लन्च चाहिँ फुपूले प्रिपेयर गर्नु हुँदैछ होला, अघि गर्नु हुँदै थियो। हेर्नु न कस्तो देखिरहेको छ है मलाई। हाम्रो मेमे चाहिँ यहाँनिर एकदम सिलाइमा बसिसक्नु भएको छ हो। हजुर, टेलर मास्टर है। अन्त अब प्राञ्जल जाउँ। अन्त मासु खाने अरे हो, अनि त्यही भएर म लिनु गएको प्राञ्जलसँग। प्राञ्जलको पनि अहिले छुट्टी चलिरहेछ, अनि त्यसको बाद चाहिँ उसको छुट्टी चलिरहेछ नि त, अनि उसलाई लिकन जान्छु। स्कुटी पनि छैन, हिँड्दै जाने। स्कुटी पनि मैले अस्ति पुऱ्याएको थिएँ, आप्पा पनि हुनु न स्कुटी लिएर जानुभयो। अनि मासुसँग चाहिँ मजाले डुकुको साग हालेर म बनाउँछु। म अस्ति मैले बनाएको थिएँ, मेरोलाई पुरा मिठो लागेछ कि, अनि साग हालेर मिठो हुँदो रहेछ मासु, फेरि लिएर आउन यस्तो यस्तो भनेर त्यहाँदेखि अहिले लिनु गएको। बाई फुपू, तपाईँ त खानु पनि पाउँदैन मासु। डेली मासु खाने मान्छेले पनि मासु खानु पाउँदैन। आज त मलाई फेरि गाइस अरू काम पनि छ हो, उयो लाइक अब एक दुईवटा सामानहरू किन्नु जानुपर्ने छ बजार, तर स्कुटी छैन, खै टोटोमा जाउँ कि न केमा जाउँ भइरहेको छ। अहिले चाहिँ हामी हिँड्दैछु, घाम लागेको हो कि पानी पर्नु आँटेको, दिनै कस्तो हपहप टाइपको भइरहेको छ है। ठिक्कैको खालके। मासु लियो गाइस मेन रोडमा। मासु लिनुको लागि चाहिँ हामीलाई 200 मिटर जति चाहिँ हिँड्दै आउनुपर्छ क्या, जस्तै घाम होस् जस्तै पानी परेको होस्, तर यहाँनिर मेन रोडमै आउनुपर्छ। यहाँ हेर्नु गाइस, हाम्रो घरमा नयाँ मेम्बरहरू भर्खर जन्मेको। यो बिरालोलाई देखेर मलाई सपनाको याद आयो, त्यसको चाहिँ फेभरेट हो नि त। अन्त आएर पनि म चाहिँ अहिले मासुहरू पकाउँदैछु। मासु अरू सबै पाकिसक्यो, अब मासु मात्रै पकाउनु बाँकी छ। आमा चाहिँ यहाँनिर छ, ऊ बसिरहेको छु। चिकन डेली त चिकन डे हुन्छ हाम्रो त, चिकन डे कि त मटन डे कि त हिजो फिस डे थियो, अस्ति लाङ्सा डे थियो, त्योभन्दा अगाडि के भन्छ कुनि के भैँसीको सुक्टी डे थियो। डेली हुन्छ डेली। गाइस, म चाहिँ भर्खर सब्जी टेकाएर होइन, पाक्दैछ मासु चाहिँ। अन्त यहाँनिर टिभी हेर्नु आएर चाहिँ, पहिलाको जमानाको टिभी लगाऊ त एउटा च्यानल, कार्टुन सार्टुन।
ये किताब अच्छी है, पर मुझे हिस्सा लेने में
पहिलाको याद आयो। पहिला पहिला हामी आम्मामा यस्तो केबलहरू हुँदैन थियो सबैको घरमा, अनि एकजना घरमा हुन्थ्यो होइन, अनि त्यहाँनिर जान्थ्यो बाफ्रे भुइँभरि बसेर सन्डेको दिन चाहिँ दिनभरि अब हुन्छ नि बिहानबाट बेलुकासम्म पनि त्यही घरमै हुन्थ्यो हामी त्यो टिभी हेर्नुको लागि। यस्तै त टिभी हुन्थ्यो पहिला पहिला त। मेरो बाजे बोजू घरमा पनि यस्तै छ अहिलेसम्म पनि, रामायण हेर्नुहुन्छ क्या। अन्त अहिले चाहिँ यो फिलहाल पहिला म फर्स्ट बिहा भएर आउँदाखेरि मेरो रुम थियो यो हो, अहिले चाहिँ मेमे बस्नुहुन्छ। अनि बाहिरबाट चाहिँ हेर्नु नि, यहाँनिर यो स्टेसन हेड क्वार्टर, त्यो चाहिँ एयरफोर्सको हो। अन्त बाहिर चाहिँ यस्तो छ है, यो जमिन मात्रै खाली छ। यो जमिनमा चाहिँ अब कसैले घर बनाउँछ होला आएर सायद। अस्ति हेर्नु आइरहेको थियो, साफसफाइहरू गर्दै थियो पुरा हो, यताउता उयोहरू हेर्दै थियो। सायद अरू एउटा कोही मान्छेले आएर घर बनाउँछ जस्तो लाग्यो मलाई। गाइस, आम्मामा, यस्तो शीतल दिन छ र पनि म कस्तो पसिना पसिना भएको, मेरो अनुहारबाट पुरा पसिना निस्किन्छ। त्यही भएर मलाई मेकअपहरू पनि गर्नु मन लाग्दैन क्या, त्यही हो रिजन मेन। नभए त कस्तो गर्नु मन लाग्छ नि। ए यस्तोभरि पसिना, यस्तोभरि पसिना पुरा। वाउ, सुँगुरको मासु जस्तो देख्दैछ साग र चिकन चाहिँ। उयो के भन्छ, चिकनमा चाहिँ म खालि आलु मन पर्थ्यो होइन, तर एक दिन चाहिँ खै मैले कहाँ आयो साथीहरूसँग हुँदाखेरि के हुँदाखेरि साग हालेर दिएको थियो मासु, यस्तो मिठो लाग्यो। त्यहाँदेखिको मलाई चाहिँ पुरा साग हालेर पनि मनपर्छ क्या, अन्त आलुसँग त मनपर्छ मनपर्छ एज अलवेज। अब खाना यो मासु पनि पाकिसक्यो हो, तर म अहिले खाना खाँदिनँ because मैले भर्खर ब्रेकफास्ट गरेको, ब्रेकफास्टमा चाहिँ रामेन खाएको थिएँ, अनि त्यही भएर चाहिँ मलाई त्यस्तो भोक लागेको छैन क्या। माम मेमे सबैजनाले खानुहुन्छ, म चाहिँ अहिले एकछिन बादमा खान्छु। गाइस, हाम्रो यता त सुरुवालवाला भैया पनि आउँदो रहेछ।
त्यो अस्तिको भुक्क पऱ्यो क्या त देखेर म त।
यो ठुलो रहेछ दाइ, राम्रो रहेछ, कलर मिठो रहेछ।
अँ, यो यो झन् ठुलो रहेछ।
तपाईँ चाहिँ राख्दैन फुपू?
यस्तो कहाँ हुन्छ मलाई?
यो चाहिँ
हामीलाई त्यस्तै चाहिन्छ नि। यस्तो चाहिन्छ नि त एकदम।
सजिलो कम्फर्टेबल हुन्छ नि। यो कलर पनि कस्तो मन पऱ्यो मलाई त।
यो त हाँस्नु देख्छ जस्तो लाग्यो यो त।
मैले बजारबाट ल्याउँछु मजाको छ, सजिलो।
जाँदा गएर हेर्दा,
खै लगाउँदा कहाँ लगाउनु?
गएर हेर लगाएर अन्त।
सुतीको रहेछ त्यो पनि। अँ, यो पनि राम्रो छ त्यो फुपू, ब्लू कलर।
पुरा ठुलो त्यो भयो है। ठुलो ठुलै चाहिन्छ कि
होला हुन्छ होला।
अँ,
हामीलाई, त्यो जाङ उयो भएर क्या त।
कम्फर्टेबल पनि हुन्छ नि त ठुलो। कितना करके है भैया?
म त त्यही अस्ति भुक्क देखेको कारणले गर्दा लिनै मन लाग्दैन क्या। अस्ति एउटा उसकैबाट किनेको थिएँ कि, यस्तो लाउँदा नि यहाँ अस्सो भुक्क देख्छ त्यो सुरुवाल क्या त, कस्तो हाँस उठ्दो देख्छ, सिलिक्क देख्दैन के।
उसकोबाट किनेको?
ए, यहाँ बुक्क फुलिन्छ नि त्यस्तो खालके, चुमुक्क परेर त्यस्तो खालके।
उसकैबाट किनेको, उसकैबाट किनेको त्यो सुरुवाल।
हाई वेस्ट हुनुपर्छ हौ। ए, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको रहेछ। बजार पनि जानु पर्दैन रहेछ, घरमै आउँदो रहेछ।
यो चाहिँ के हो यो चाहिँ?
म त यादै थिएन।
घरमै त आउँछ। यो चाहिँ भुक्क देख्छ होला कान्छी।
मलाई चाहिँ चाहिएको थियो यस्तो हाफ प्यान्ट पुरा।
कान्छी यो चाहिँ
सो गाइस, मलाई चाहिँ त्यो हाफ प्यान्ट पनि होइन, अनि सुरुवाल पनि होइन, मलाई त त्यो थ्री क्वार्टर हुन्छ नि अहिले जुन मैले लगाएको छु नि, यस्तो यस्तो वाला चाहिन्छ, किनभने गरममा कस्तो डेन्जर, म त कन्ट्रोलै गर्नु सक्दिनँ गरम हो। मैले भने जस्तो छैन रहेछ। अनि त्यही भएर चाहिँ मैले लिइनँ। अब त्यो फुपूहरूले लिनुहुन्छ कि हुँदैन थाहा छैन। अब मेरो काम खतम भयो। यही है कोको, है कोको, तिमी मेरो देवर हो, तिमी मेरो देवर हो। अँ, आऊ यहाँ, आऊ आऊ। मैले त मेरो देवर, किस चाहिँ नगर प्लिज। आयो, प्यास लाग्यो, पानी खान्छु। सो गाइस, तपाईँहरूलाई त मैले भन्नै बिर्सिरहेको थिएँ मेरो खुस खबर। म आज घर जाँदैछु, यहाँनिर रेडी सेडी पनि भइसक्यो हो। अब चाहिँ निस्केको, आपा पनि नक्सल जानुहुन्छ अरे नि त। अन्त के भन्छ, आप्पाले मलाई नक्सलसम्म छोडिदिनुहुन्छ, अनि हामी दुईजना जाने। ए, I'm so happy. हेर्नु न, एक झोला उताबाट आउँदा पनि यति नै झोला हुन्छ, यहाँबाट जाँदा पनि यति नै झोला हुन्छ। अब तपाईँहरूलाई म कहीँ अब सिधै जाने त हो घर होइन, घर पुगेर भेट्छु या फेरि बाटोतिर भेट्छु है त। गाइस, let's go. माइत जाँदा त साह्रै खुसी हुन्छ नि त हो साथीहरू। आप्पालाई म कुदाउँछु भनेको डर लाग्छ अरे हो मैले कुदाउँदाखेरि। आयो, अस्ति कुदाएर लगेको थिएँ नि त, पुरा डर लाग्यो भन्नु थियो। लु गाइस, गएको है हामी चाहिँ। बाई आपा। लु टोटो पनि यहीँ रहेछ ठ्याक्कै। अब गएको रिजर्भमै गएको गाइस, आम्मा फेरि यत्रो भारी बोकेर। बाई गएको है गाइस। गाइस, म आज घर आउँछु भनेर म तपाईँहरूलाई बिहान भन्छु भनेर सोचिरहेको थिएँ कि त्यत्तिकै बिर्सेछु हो। अन्त अहिले आउँदाखेरि अचानक भयो नि त, फेरि आपा आउनु आँट्नु भएको थियो। अनि त्यही भएर हतार हतार छिटो लु म पनि नक्सलसम्म जान्छु, त्यहाँसम्म छोडिदिनु भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ रेडी भएर चाहिँ आएको नि त। अन्तखेरि यो तपाईँहरूले सोच्नु हुँदैन होला यो कुकुर चाहिँ कसको लागि भनेर होइन। यो चाहिँ तपाईँहरूले एक दिन मतलब भोलि हो कि पर्सिको भ्लगतिर चाहिँ चाल पाउँछ यो कुकुर चाहिँ मैले समवन स्पेसलको लागि किनिदिएको भनेर। मेरो हस्बेन्डको लागि होइन, अरूको लागि हो होइन। कति क्युट छ है हेर्नु न, कलर पनि कस्तो मिठो छ क्या, मेरो टी सर्टसँग म्याच भइरहेछ। मेरो भन्दा पनि सिधानको टी सर्ट ल्याएर छु मैले हो, अस्ति नयाँ किनेको, मैले ओपनिङ गरिदिइहालेको क्या। होस् हुन्छ गाइस, मैले त मम्मीलाई नभनी आएको थिएँ होइन, मतलब आउनु त आउँछु भनेको थिएँ, तर अलिक बेलुका आउँछु भनेको थिएँ नि त। मम्मी त भरे यहीँ उर्मिला आन्टीकोमा पो रहेछ, निमोको घरमा रहेछ। अब त्यो भयो घुमाउनु न। अब यहाँनिर सरप्राइज, धन्न स्कुटी देखेँ, नभए त चाल पनि पाउँदिनँ थिएँ। अब मम्मी कहाँ जानु आँट्नु भएको? अम्बो ब्याग भारी भएर मरेँ। ब्यागमा चाहिँ यति आँटा छ कि गाइस। ए हाम्रो स्कुटी त ए उर्मिला आन्टी सीता आन्टी सबै रहेछ। मान्छे डोरालाई डोरा खुट्टा झार्नु न तपाईँको चाहिँ। डोरा आऊ आऊ आऊ, खाला जस्तो गर्छ त। लौ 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 यसले त ओइ आम्मामामा। सबैजना यहाँनिर हुँदो रहेछ। यी हाम्रो मम्मी चाहिँ एक्लै भएर आउनु भएको अरे। सो गाइस आइपुगेँ म।
त्यहाँ गएछ भने एक्लै हो बेधडक। अब चले इन्भर्टरको शीतल खाँदै लाइन रहेनछ।
इन्भर्टरको शीतल खाँदै अरे। हिजो अस्ति नै यो मतलब यो गार्डनहरूतिर सानो सानो अब हामीले है डिनर लन्चहरू गर्नु आउँथे त्यतिखेर गेट टुगेदर सबै फ्यामिली फ्रेन्ड्सहरू हामी उयो गर्दै आएको जस्तो लाग्छ। अहिले त हेर्नु नि माइत आउनु परिरहेको छ गाइस। निमो पनि छैन, निमो त दिल्लीमा छ। खै हौ, मम्मीले त ढिलो गर्नुभयो त हौ। मेरै चप्ली लगाएर घुम्दै रहेछ मेरो मम्मीले। यो खोल्नु न, यो भित्र के छ हेर्नु न।
आऊ है, यहाँ खोलौँ, के छ अरे हौ।
यो चाहिँ के लगाएको हौ मास्क?
यहाँ हेर, म खोर्सानी देऊ न आमा, खोर्सानी थालीमा पारेर कस्तो भइरहेछ।
छिटो हेर्नु न, तर्सिनुहुन्छ हौ।
के छ हौ त्यस्तो तर्सिनु?
त्यो पहेँलो झोला।
खै हेरौँ। ल, आटा। म त आउनु कस्तो के चिज होला, आउनु न, हेर्नु तपाईँले त। अम्बो।
वहाँनिर सागसब्जी फल्दैन अरे, आँटा मात्रै पाउँछ अरे, त्यही पठाइदिनु भयो।
आउनु यहाँ हेर्नु के ल्याएछ भनेर मक्खै पारेर साथीलाई पनि देखाउँ भनेर।
बिचरा छोरीले यति भए पनि सोचेर ल्याइदियो पो।
म चाहिँ के पो ल्याइदिएको होला भनेर नि।
अस्ति यसले नि ब्यागमा उयो चाहिँ ल्याएछ है, मजाको चियापत्ती चाहिँ दामी।
अब छोराले पनि के ल्याइदिन्छ पो हुन्छ त है।
चियापत्ती हुन्छ?
त्यो त उता बिना कुडी।
चियापत्ती चाहिँ हो भने चाहिँ चियापत्ती चाहिँ लिएर आउनु, चाय लभर हो कि।
बोक्नु न।
तितो यो खोर्सानी तितो।
होइन, पिरै छ होला। अस्ति को तिमीले खाएको होइन अनि तितो रहेछ भनेको?
राजु पक्र एकछिन।
यहाँ न कस्तो
वा, कस्तो दामी है।
कति मलाई त गर्नु होला।
तिमीले त खाएको होइन अस्ति तितै पिरो रहेनछ भनेर।
खाने नै हो।
यो त कसको फोन हो?
मेरो आइफोन।
मेघनाको होला कि कसको?
रेखा आन्टीले अहिले यसरी टिप्छ, हामीले यसरी टिप्यो रेखा आन्टीले लुगा पारेर।
कहाँबाट पाउनु भयो यस्तो कभर? मम्मी, कसको जडाउली कभर हो?
जडाउली पो उनीहरू अस्ति राइटोलामा मेलामा किनेको।
जरुरी होइन, यस्तो ट्रान्सफर्मेसन हुन्छ यस्तोहरू है छिटै।
ए
यस्तो घिनलाग्दो छ फोनै बिग्रेको।
त्यस्तै भएर फ्याँकिदिएको।
यो भुटान जाँदाखेरि किनेको, एक साल भयो, अन्त यस्तो भयो किने।
यहाँ चाहिँ डोराले कति मुतेको पो होला।
म त मैला भएछ जस्तो लाग्यो नि त।
पुरानो भयो फोन त खत्तम भयो।
अस्ति भर्खर किनेको, खै छैन।
आन्टीलाई एउटा फोन पुरा मन परेको छ है आन्टी। त्यो क्या त आन्टी हो आन्टी,
घुम्नु जाने भनेको होइन हौ।
अब छोरा आएर,
छोरा आएर हुन्छ, घुम्नु जानुपर्छ
अप्पो 40।
पराईको छोराले ल्याइदिँदैछ अरे।
भनेको।
छोराले ल्याइदिँदैछ त मम्मीलाई फोन।
यो आन्टी कस्तो नभन्नु न हौ,
छोरा त्यसकै लागि त, छोरा त्यसकै लागि त गएको।
नभन्नु न, मार्छ अहिले मलाई।
ए मेघनाले भन्यो गाइस, सिक्रेट हो, सरप्राइज थियो।
मैले भनेको होइन।
तर मलाई पनि चाहिँ याद थियो, मलाई पनि याद थियो, याद चाहिँ हो। तर अब हेरौँ, भाइ पनि आउँदैछ एक दुई दिन बाद गाइस। उफ, म आउँदाखेरि चाहिँ हमेसा मम्मीले रुम चाहिँ मेरो चिटिक्क पारेर यसरी अर्को अर्को बेडसिट लगाइदिइराख्नु भएको हुन्छ है। हेर्नु न, आज अर्कै रहेछ, अस्तिको पालि आउँदा अर्कै थियो। अन्त मैले त घरमै खाना खाएर आएको थिएँ, तपाईँहरूले पनि अघि देखिहाल्नुभयो मासु भात पड्काइकन आएको होइन, त्यही भएर त्यस्तो भोक त लागेको छैन। अब खै के गर्नुपर्ने हो मलाई थाहा छैन। अब मेरो एक दुईवटा लुगाहरू धुनुपर्ने छ यहाँनिर, हेर्नु न यो डब्बामा अहिले पनि छ हो। अनि यो लुगाहरू धुन्छु, अनि त्यसको बाद चाहिँ फेरि रेस्ट गर्छु भनेर सोचेको थिएँ, तर गर्दिनँ। आज चाहिँ म एकदम युटिलाइज गर्छु म यहाँनिर आएको, किनभने घाम पनि लागेको छैन। अनि यताउता सबै जग्गा डुल्नुहरू जान्छु। आफ्नो पढ्ने, अब आफ्नो पढ्ने त मेरो यतै पर घर छ, सपनाहरूकोमा छ, त्यति मात्रै हो। सो या गाइस, हेर्नुहोस् होला है त, एकछिनमा भेटौँ है। गाइस अहिले चाहिँ बेलुका भइसक्यो होइन, अनि मैले अघि खानासाना खाएर पनि माथि चढिसकेको छु, आफ्नो रुममा आइसकेको छु। अन्त रुमको हालत चाहिँ अघि आउँदा कस्तो थियो, कस्तो निट एन्ड क्लिन पारेर राखिदिनु भएको थियो मम्मीले, अहिले आउँदा पुरा च्याल्याल भइरहेको छ होइन नै। यहाँ यो गोद्रेज यस्तो भइरहेछ, भुइँभरि जुत्ता लुगा। लाइक मलाई चाहिँ अलिकति मतलब कन्फ्युजन भइरहेछ कि म के लानु कुन नलानु त्यस्तो टाइपको भइरहेछ। अनि त्यसमै त्यो छान्दैछु कि लुगा यताउता, नयाँ लुगाहरू पुरानो लुगाहरू मिक्स, अझै अरू पनि छ यहाँ यसको भित्र पनि छ हो, त्योहरू पनि मिक्स गरेर हेर्नुपर्ने चाहिँ के हो। अन्त त्यही अहिलेसम्म पनि मैले डिसाइड गरिसकेको छुइनँ कि के लानुपर्ने, मतलब अब उता घरमा होइन, अनि त्यस्तो भइरहेको छ। अन्त फेरि त्यही हो गाइस। अब सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। अन्तखेरि अब के भन्नु है। सो या गाइस, ए तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, स्पेसली गर्ल्सहरूको लागि यो चाहिँ यो एउटा ड्रेस छ होइन, एकछिन ल। यो ड्रेस चाहिँ मैले फ्लिपकार्टबाट लिएको, त्यही पनि कति भन्नु त 250 रुपिसमा मात्रै हो। अन्त लाइक ए मतलब चाहिएको छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा हुन्छ। कटनको रहेछ, प्योर कटनकै कपडा चाहिँ हो, तर यसलाई किनेपछि चाहिँ डबल सिलाइ गर्नुपर्ने रहेछ। अलिकति खाले कस्तो दामी छ ड्रेस, समरी भाइब क्या, क्युट खालको यस्तो यसो लाउनु एकदम लाएर देखाइदिन्थेँ नि म तपाईँहरूलाई कि, तर अहिले म लाएर देखाउने हालतमा पनि छुइनँ। तर यो चाहिँ ड्रेस हो, अब लाउँदाखेरि कस्तो राम्रो लागेको थियो।
अन्त मैले यो भ्लग एडिट गर्दाखेरि मैले लाएर फोटो खिचेको छु भने तपाईँहरू यहाँनिर म देखाइदिन्छु, अब छैन भने त देखाउनु सक्दिनँ हो। सो या गाइस, तपाईँहरूलाई चाहिएको छ भने चाहिँ बहिनीहरू स्पेसली, अब बहिनी दिदी जो पनि भनौँ न, चाहिएको छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा हुन्छ। अन्त तपाईँहरू पनि किन्नु सक्नुहुन्छ यो ड्रेस फ्लिपकार्टबाट। अन्त यसको म रिल्स पनि बनाउनेवाला छु इन्स्टाग्राममा हो। सो या गाइस, आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दछु। फेरि भोलिको भ्लगमा भेटौँ। 1:30 बजे। बाई।